नेपालीहरूमा पनि हामी किराँत राईहरूको एउटा आज यो महान चाड हो उँभौली। यो अवसरमा तपाईँहरूमाझ यसरी आम्ने सामने हुनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। त्यही माथि हामीले काम गरेको, हामीले बनाएको चलचित्र गाउँ आएको बाटोको विषयमा कुरा गर्नु पाउँदा पनि अत्यन्तै खुसी छु। यो समय दिनुभएको लागि आयोजक संस्थाप्रति पनि आभारी छौँ। यो म एक कलाकारको हिसाबले सोच्दाखेरि हाम्रो संस्कृति अथवा हाम्रो परम्परा हाम्रो एउटा ठुलो विज्ञान हो। हामीले जुन हिसाबले यहाँनिर आज टुँडिखेलमा आएर यो करिब उँभौलीको यो वैशाखी पूर्णिमा पछाडि हामी सहरमा बस्नेहरू विभिन्न ठाउँ ठाउँमा गएर हामी सांस्कृतिक रूपले एकअर्कामा शुभकामना आदान प्रदान गर्दै हामीलाई हाम्रा पिता पुर्खाहरूले जसरी हामीमा एउटा ज्ञानको हस्तान्तरण गरेर जानुभयो, त्यो भनेको हामीले प्रकृतिसँग बाँच्दै जाँदा, रहँदै गर्दा, बस्दै गर्दाखेरि हामीले विविध कुराहरू सिक्दै गयौँ। यो प्रकृतिबाट, यहाँको जल जङ्गल जमिनबाट हामीले हरेक कुराहरू सिक्दै गयौँ। त्यही सिक्ने क्रममा सायद कृषि आधुनिक युगहरूको प्रवेश भयो होला। हामीले बाँच्दै जाँदाखेरि यो अभ्यासलाई हामीले एकले अर्काले कसरी बुझाउने, कसरी सिकाउने भन्दाखेरि हामीले यो सिलीको माध्यमबाट एउटा गोलाकार अवस्थामा उभिएर हामीले अघिल्लो पटक जानेका कुराहरू अभिव्यक्त गर्दै नयाँ पुस्तालाई हामीले यसरी गरिआयौँ है, जीवन हामीले यसरी बाँच्यौँ है भन्दै सिक्दै सिकाउँदै जाने एउटा यो गजब कला हो यो सिली। यो आफैमा सुन्दर छ। मैले जहिले पनि भन्ने गर्छु, म एक कलाकारको हिसाबले हेर्ने हो भने यो सायद अहिलेसम्म जीवित भएको सबैभन्दा पुरानो हाम्रो कला हो। यो संसारभरि नै खोज्दै हुँदै हाम्रो पनि एक सुन्दर र सबै कला यहाँसम्म बाँचेर बचाएर लिएर आएका छौँ। अनि त्यही चिजहरू हरेक मानिसको आफ्नै आफ्नो सभ्यता परम्परा हुन्छ, हरेक समुदायको आफ्नो सुन्दर सभ्यता हुन्छ, आफ्नो हेर्ने दृष्टिकोण हुन्छ, आफ्नै मूल्य मान्यता हुन्छ, होइन, आफ्नै जीवन पद्धति हुन्छ। त्यसैलाई चाहिँ हामीले त्यही मार्फत चाहिँ हामी कला मार्फत पनि त्यही कुरालाई अध्ययन गरेर त्यही कुराहरू माध्यमबाट चाहिँ हामीले कला मार्फत भन्छौँ। यो पटक हामीले चलचित्र गाउँ आएको बाटो, विशेष गरेर किराँत राईहरूको मूल्य मान्यता अथवा विश्वास पद्धति, उनीहरूले जीवनलाई कसरी बुझ्छन् अथवा उनीहरूको मूल्य मान्यता के हो, त्यसको आधारमा हामीले सिनेमा बनायौँ र त्यो संसारभरि पुर्याउने जमर्को गऱ्यौँ। करिब 20वटा देशमा यसको प्रदर्शनी भयो, मतलब कि त्यो अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा। आज हामी तपाईँहरूको माझ आइपुगेका छौँ, हाम्रै गाउँ आफ्नै देशमा आइपुगेका छौँ। यो गर्वका साथ भन्न सकिन्छ, यो किराँत राईहरूको मात्रै चलचित्र होइन, यो विशुद्ध नेपाली चलचित्र हो, टिपिकल नेपाली चलचित्र हो। किनभने यसले किराँत राईहरूको मूल्य मान्यता र विश्वास पद्धतिलाई बोकेर ल्याएको छ। हामीले आफ्नो ठाउँको कथा भनेका छौँ, आफ्नो भोगाइहरू भनेका छौँ। त्यस्तै चिज हो हामीले कला माध्यमबाट पनि भन्दै जाने। यस्ता बृहत् सांस्कृतिक अथवा यो किसिमको माहौलबाट हामीले धेरै कुराहरू सिक्दै जाने यो अवसरहरू हामीले पाउँछौँ। मैले यति धेरै भनौँ, मैले काम गरिरहँदाखेरि, सिनेमाहरूमा काम गरिरहँदाखेरि मैले पनि समुदायलाई अथवा हाम्रो आफ्नो विश्वास पद्धतिलाई बुझ्ने मौका पनि पाएको छु। यो कुराहरू भनेको हामीभित्रको एउटा संस्कृति छ, परम्परा छ, यो हरेकमा छ, राईहरूमा मात्रै छैन, हरेक समुदायमा छ, हरेक नेपालीमा छ। त्यो कुरालाई चाहिँ नि हामीले आफ्नो राईहरूले मात्रै होइन, नेपालले सेलिब्रेट गर्नुपर्छ भन्ने पनि मेरो मान्यता हो। र यो समय मैले लिएँ र मैले आफ्नो कुराहरू पनि भनेँ, विशेष गरेर गाउँ आएको चलचित्र लागिरहेको छ, यो पनि विज्ञापन गरेँ भन्दै तपाईँहरूमाझ म अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँहरूलाई साकेला उँभौलीको फेरि पनि शुभकामना। धन्यवाद।